दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। सुस्तामा भारतीय एसएलबी प्रवेश गरेको विषयमा राष्ट्रिय सभामा सरकारसँग जवाफ माग। तोड्ने होइन जोड्ने योगदान गरौँ भन्दै माइतीघरमा प्रदर्शन। लुम्बिनी विकास कोषमा चरम भ्रष्टाचार र सम्पदा नष्ट गरिएको लुम्बिनी बचाउ महाअभियानको आरोप। नेपाली काङ्ग्रेस एकताका नाममा भेलै भेला र भाँड भैलो। अस्पतालमा नर्सहरूको प्रदर्शन। भदौदेखि आन्दोलन गर्ने शिक्षक महासङ्घले गर्यो घोषणा। सरकार आन्दोलनै आन्दोलनको आँधी भेरीले घेरिने पक्कै पक्का। नेकपा एमाले पनि आन्दोलनको आरीहुँदी ल्याउँदै खाद्यान्न लगायत दैनिक उपभोग्य वस्तुको मूल्य बढ्यो। सांसदले गरे सरकारको ध्यान आकर्षण। एमाले प्रचार प्रमुख विभाग आचार्यको आरोप, गृहमन्त्रीले धार्मिक संस्थासँग अपारदर्शी सम्झौता गरे। उपसभामुखमाथि सुदन किराँतीको गम्भीर आरोप, त्यस्तो रुबी हामीलाई चाहिँदैन। जनताको दैनिक समस्याप्रति राज्य संवेदनशील हुन नसकेको माधव कुमार नेपालको गम्भीर आरोप। परराष्ट्र मन्त्रालयका सहसचिव पुष्पराज भट्टराई पक्राउ। नेपाली राजनीतिको सुन्दर पक्ष सङ्कटमा एकै ठाउँ उभिन्छन् दलहरू। साउन 29 गते हङकङबाट देउबा फर्किने, आर्जु तत्काल नआउने। कोशीबाट ओलीलाई हिक्मत कुमार कार्कीको कडा चुनौती। सुदूरपश्चिममा बजेट शून्यता, कर्मचारीलाई तलब खुवाउन समस्या, मुख्यमन्त्री अझै छैनन्, राजीनामा दिने तयारीमा। गणतन्त्र र सङ्घीयतामा बालेनको प्रतिबद्धताले ढुक्क भए मधेसवादी दलका नेताहरू। सुदूरपश्चिम प्रदेश सरकार गठनमा नेकपाभित्र कलह। सिन्धुलीमा बसको ठक्करबाट सुनकोशीमा कार खस्यो, 4 जना भए बेपत्ता। र दर्शक महानुभावहरू, नेकपा एमालेका नेता शङ्कर पोखरेलले सरकारलाई गरे प्रश्न, आफ्नै कार्यकर्तालाई आन्दोलनकारी बनाउने, तिनैसँग वार्ता गरेर जनतालाई आरोप लगाउने, सरकार स्वेच्छाचारी बन्यो, सडक आन्दोलनको लागि तयार हुनुहोस् भन्दै नेकपा एमालेको आदेश। नयाँ पुस्ताले अग्रजहरूको योगदान र इतिहासको सम्मान गर्न नसक्नु लाजमार्दो भएको माधव कुमार नेपालको भनाइ। लगायतका धेरै समाचार छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, सरकार स्वेच्छाचारी बन्यो, सडक आन्दोलनका लागि तयार रहनुहोस् भन्दै दर्शक महानुभावहरू नेकपा एमाले पार्टी पङ्क्तिलाई निर्देशन दिएपछि हङ्गामा मचिएको छ। पार्टी जागरण अभियान सबै पालिकामा सुरु गर्न महासचिव पोखरेलले यस्तो पनि निर्देशन दिएका हुन्। नेकपा एमालेका नेता तथा महासचिव शङ्कर पोखरेलले मिसन पार्टी जागरण पार्टी निर्माणको महत्त्वपूर्ण अभियान भएकाले सबै पालिकामा सुरु गर्न निर्देशन दिएका छन्। पार्टीका प्रदेश कमिटिका पदाधिकारीहरू र मिसन पार्टी जागरणका केन्द्रीय प्रतिनिधिहरूसँगको भर्चुअल बैठकमा सम्बोधन गर्दै महासचिव पोखरेलले यस्तो निर्देशन दिएका हुन्। पार्टीको जनतासँग टुटेको सम्बन्धलाई जोड्ने उद्देश्यका साथ सुरु गरिएको यस अभियानलाई सफलता पार्न पार्टी कमिटी मात्र नभई जनसङ्गठनहरू पनि परिचालन गर्ने योजना बनाइएकाले सोही अनुसार परिचालित हुन उनले आग्रह गरेका छन्। पार्टी जागरण अभियान यतिबेला जिल्ला कमिटीहरूका बैठक गरी कार्यक्रममा बनाई अगाडि बढाइँदैछ। दर्शक महानुभावहरू, यसैबीच उनले सरकार निकै स्वेच्छाचारी भएकाले अब आन्दोलनको विकल्प नभएको समेत बताएका छन्। पछिल्लो समय सरकार सुरुदेखि पूर्वाग्रह प्रतिशोधपूर्ण ढङ्गले अगाडि बढिरहेको र यतिबेला नियम कानुन लत्याएर स्वेच्छाचारी शासन व्यवस्थातिर उन्मुख भइरहेको उनको भनाइरहेको छ। उनले कुनै पनि बेला सडक आन्दोलनमा जानुपर्ने अवस्था आउन सक्ने र तयार हुन पनि माताहात कमिटीलाई निर्देशन दिएका छन्। दर्शक महानुभावहरू, यता भने 11 महिनादेखि नेपाली काङ्ग्रेसका सांसद अमेरिकामा छन्, तर तलब भत्ता भने नियमित रूपमा पाएका छन्। नेपालको कानुन दैवले जानुन् भने झैँ यति बेला दर्शक महानुभावहरू प्रश्न उठेको छ। सुदूरपश्चिम प्रदेश सभा सदस्य प्रकाश बहादुर बोहरा देउबा 11 महिनादेखि सदनमा अनुपस्थित रहे पनि सांसदका रूपमा पनि पाउने तलब र सेवा सुविधा नियमित रूपमा पाइरहेका छन्। पूर्व मन्त्री समेत रहेका देउबा गत भदौमा व्यक्तिगत कामका लागि भन्दै अमेरिका हानिएका थिए।
स्वास्थ्य समस्याका कारण उपस्थित हुन नसक्ने भन्दै उनले चैतमा सभामुखलाई पत्र पठाएका थिए, तर त्यसपछि पनि उनी नेपाल फर्किएका छैनन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवाका भतिजा रहेका उनी कैलाली 5-2बाट निर्वाचित सांसद हुन्। प्रदेशसभा सचिवालयका अनुसार प्रदेशबाट अन्यथा निर्णय नभएसम्म तलब र सुविधा रोक्न मिल्दैन। नियमावली अनुसार लगातार 10 बैठकमा सूचना बिना अनुपस्थित भए पद रिक्त हुन सक्छ, तर देउवाले 8 बैठकपछि सूचना पठाएकाले प्रक्रिया अगाडि नबढेको सभामुखले बताएका छन्। यसबीच कैलालीका मतदाता भने डुबान, सडक र खानेपानी जस्ता समस्या उठाउने आफ्नो प्रतिनिधि लामो समयदेखि विदेशमा रहेको भन्दै असन्तुष्टि जनाइरहेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता शङ्कर पोखरेलले सरकारलाई प्रश्न उठाउँदै आफ्नै कार्यकर्तालाई आन्दोलनकारी बनाउने, तिनैसँग वार्ता गरेर सम्झौता गर्ने अनि हिंसाको दोष चाहिँ अरूमाथि थोपार्ने भन्ने प्रश्न गरेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले मधेस प्रदेशको सुनसरी र सिराहामा 3 जनाको ज्यान जाने गरी भएको हिंसात्मक प्रदर्शन तथा त्यसपछि जनकपुरमा गृहमन्त्री सुदन गुरुङले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका कार्यकर्ता समेत रहेको भनिएको हिन्दू सम्राट सेनासँग गरेको सम्झौताप्रति लक्षित गर्दै सरकार भूमिकामाथि प्रश्न उठाएका छन्। महासचिव पोखरेलले सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै आन्दोलनको प्रकृति र त्यसपछिका सरकारी गतिविधिप्रति टिप्पणी गरेका छन्। उनले आफ्नै कार्यकर्तालाई आन्दोलनकारी बनाउने, तिनैसँग वार्ता गरेर सम्झौता गर्ने अनि हिंसाको दोष चाहिँ अरूमाथि थोपार्ने यो जुक्ति गजबको छैन त भन्ने प्रश्न समेत गरेका छन्। महासचिव पोखरेलको उक्त अभिव्यक्ति मधेसमा भएको हिंसात्मक घटनापछि कवि विकसित राजनीतिक घटनाक्रम र सरकारले आन्दोलनरत पक्षसँग गरिरहेको सहमतिलाई लिएर आएको प्रतिक्रिया आएको हो। उनको टिप्पणी सार्वजनिक भएसँगै उक्त विषय राजनैतिक भिडमा थप चर्चाको विषय बनेको छ। दर्शकवृन्द, यता देवाञ्जन घटनामा मानव अधिकार आयोगको छानबिन, प्रहरीसँग 7 दिनभित्र प्रतिवेदन माग गरिएको छ। राष्ट्रिय मानव अधिकार आयोगको कोशी प्रदेश कार्यालय विराटनगरले सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा भएको गोलीकाण्डबारे स्वविवेक उजुरी ग्रहण गर्दै छानबिन प्रक्रिया सुरु गरेको छ। आयोगले घटनाको स्थलगत अनुगमन तथा अनुसन्धान सुरु गर्नुका साथै जिल्ला प्रहरी कार्यालय सुनसरीलाई घटना सम्बन्धी विस्तृत प्रतिवेदन 7 दिनभित्र उपलब्ध गराउन निर्देशन दिएको छ। आयोगको विराटनगर कार्यालयका निमित्त कार्यालय प्रमुख दयाराम पाठकले जिल्ला प्रहरी कार्यालय सुनसरीलाई पत्र पठाउँदै आयोगको केन्द्रीय कार्यालय हरिभवनको निर्देशन अनुसार घटनाको अनुसन्धान अगाडि बढाइएको जानकारी दिएका छन्। साउन 10 गते राति देवगञ्ज 3 कप्तानगञ्जमा दुई समुदायबीच उत्पन्न विवाद उग्र बन्दा गोली चलेको, त्यसक्रममा 2 जनाको मृत्यु भएको तथा केही व्यक्ति घाइते भएको घटनालाई आधार बनाएर आयोगले सुविवेक उजुरीका आधारमा अनुसन्धान थालेको हो। दर्शकबिन, यता भने काङ्ग्रेस एकताका नाममा भेलै भेला आह्वान गरिएको छ। एकताका लागि दबाब दिँदै विशेष महाधिवेशनमा सहभागी नरहेकाहरू रहेका छन्। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनमा सहभागी नरहेका पक्षले पार्टी एकताका नाममा बेग्ला बेग्लै भेलाको मिति घोषणा गरेका छन्। निवर्तमान सभापति शेरबहादुर देउवा पक्षले साउन 29 गतेदेखि 31 गतेसम्म काठमाडौँमा भेला गर्दैछन्। पूर्व महामन्त्री शशाङ्क कोइरालाको संयोजकत्वमा यो भेला हुनेछ। पार्टीलाई सबल र सक्षम बनाउने उद्देश्यले मेरै संयोजकत्वमा 551 सदस्यीय आयोजक समिति गठन गरी यही साउन 29 गतेदेखि 31 गतेसम्म काठमाडौँमा राष्ट्रिय भेलाको आयोजना गरिनेछ, पूर्व महामन्त्री कोइरालाले भने। त्यसअघि संस्थापन इतर पक्षकै युवाहरू नेताहरूले साउन 20 र स्थानीय तहमा काङ्ग्रेसबाट उम्मेद्वार भई निर्वाचित जनप्रतिनिधिहरूले साउन 27 गते भेला गर्दैछन्। संस्थापन इतरले एकपछि अर्को भेलाको मिति घोषणा गरिरहे पनि काङ्ग्रेस संस्थापन पक्ष भने आफ्ना नियमित गतिविधिमा जुटिरहेको छ। केन्द्रीय कार्यालयमा आजै 3वटा फरक फरक कार्यक्रम भएका छन्। काङ्ग्रेस एकताका नाममा यतिबेला भाँड भैरो र भेलै भेला मचिएका छन्। दर्शक महानुभावहरू, यता विभिन्न माग राख्दै आन्दोलनरत नर्सहरूले आज काठमाडौँमा प्रदर्शन गरेका छन्। नर्सिङ क्षेत्रका सुधारका लागि नर्स ज्योति राणाभाटले जारी राखेको आमरण अनसनको पाँचौँ दिन नर्सहरूले काठमाडौँको वीर अस्पतालमा प्रदर्शन गरेका हुन्। उनीहरूले न्यूनतम परिश्रमको सुनिश्चितता, श्रम शोषणको अन्त्य लगायतका 15 बुँदे माग राखेका छन्। उनीहरूले 15 बुँदे माग पुरा गर, ज्योतिको जीवन बचाऊ, न्यायलाई ढिलाइ जीवनमा जोखिम, नर्सिङ सुधारको स्पष्ट रोडम्याप, नर्स बचाऊ स्वास्थ्य बचाऊ लगायत लेखिएको प्लेकार्ड सहित प्रदर्शन गरिएको छ।
आमरण अनसनरत ज्योतिसँग वार्ता गर्न स्वास्थ्य मन्त्रालयले वार्ता टोली बनाए पनि वार्ता भने हुन नसकेको अवस्था छ। अस्पतालमा नर्सहरूले यति बेला प्रदर्शन पनि गरिराखेको अवस्था रहेको छ। दर्शकबिन यता भदौदेखि आन्दोलन गर्ने शिक्षा महासङ्घले घोषणा गरेको छ। नेपाल शिक्षक महासङ्घले भदौदेखि आन्दोलन गर्ने निर्णय गरेको हो। महासचिव तुलाबहादुर थापाका अनुसार महासङ्घको परिषद बैठकले आन्दोलन गर्ने निर्णय गरेको हो। भदौबाट आन्दोलन गर्ने निर्णय भएको छ। आन्दोलनको तिथि मिति वास्तविक कार्यालय बैठकले निर्णय गर्नेछ भनिएको छ। शिक्षक ऐनको माग नियमावलीको 10औं संशोधनमा आएका विषयहरूमा महासङ्घले फरक मत राखेको छ। शिक्षा ऐन जारी हुनुपर्दछ। 10औं संशोधनमा भएका प्रावधान राम्रै छैनन्, उनले भनेका छन्। शिक्षक सरुवा, विद्यालय कर्मचारी, ECD शिक्षक, अस्थायी प्रकृतिका शिक्षकहरूको व्यवस्थापन हुनुपर्ने माग महासङ्घले राख्दै आएको छ। पछिल्लो समय दर्शक महानुभाव केपी शर्मा ओली सरकारको पालामा पनि शिक्षकहरूले झन्डै एक महिनाभन्दा बढी आन्दोलन गरेका थिए, तर केपी शर्मा ओलीले उनीहरूलाई उल्टै हप्की दप्की देखाएको बताइएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता दुर्गा प्रसाईलाई पक्राउ गरेकोमा धवल शमशेर राणाले आपत्ति जनाएका छन्। तत्काल छाड्न आदेश दिएका हुन्। राप्रपाबाट अलग भएर नयाँ पार्टी।